तयामा खियामा ऊ पर हाम्रो तयामा खियामाले हाम्रो चेली पुर्खा चेलीहरूले तान बुन्ने ठाउँ। ल यहाँबाट देखिने भ्यू यस्तो छ, हेरिदिनुहोस् कस्तो लाग्छ यहाँलाई होइन।
ल मेरो बुढोले यहाँ के गरे यो ठाउँलाई, के गरे यो ठाउँ तान
तयामा खियामाको तान बुन्ने ठाउँ
दिदी बहिनीको।
फागुनै फुलेछ, चैत के अरे माघमै भाली गुराँस। यहाँको सुन्दरताको बयान गर्न नसकिने ठाउँ के, यति सुन्दर ठाउँ। आमामा मलाई त छोडेर नै मन लाग्यो। हामी यहाँ मुलकोट आइसकेको छौँ। यहाँ चाहिँ सेतीदेवी माईको मन्दिरमा सेवा सेमुन अनि नमस्ते यहाँहरू सम्पूर्णलाई। अब आज चाहिँ मैले अर्को भिडियो लिएर आएको छु। खास गरी हामी आजै घरबाट हिँडिसकेको छौँ, काठमाडौँ फर्किसकेको हो। अनि घरबाट चाहिँ मैले भिडियो बनाइनँ किनभने उतातिरको सिन धेरै अरू योभन्दा अघिल्लो भिडियोतिर मैले देखाएको छु। त्यही भएर म आज नुनथला देखिको सुरु गरेको छु यो भिडियो। बाटोमा म आज के अरे तुवाचुङ, हाम्रो राईहरूको ऐतिहासिक स्थल तुवाचुङ डाँडामा पनि पस्नेछु। हलेसी सम्भव भएछ भने हलेसी पनि म दर्शन गराउनेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला है त। अनि यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ, माथिल्लो नुनथलाबाट देखिएको यो दृश्य यसरी देख्दैछ। यो माथिल्लो नुनथला हो, हेर्नुहोला यस्तो छ, यस्तो छ। यहाँ के बन्नु लागेको, यहाँ गुम्बा जस्तो लाग्यो मलाई, गुम्बा बनाउनु लागेको जस्तो लाग्यो। माथि रुपाको डाँडा हो, त्यो माथि डाँडा, रङ्गोली डाँडा हो। यस्तो छ यहाँबाट देखिने दृश्यहरू। मकै छान थालेछ यहाँनिर, मकै आलु, यहाँ आलु मकै चाहिँ हाम्रो बेसी छ यता। यस्तो छ, हेर्दै गर्नुहोला, म सबै देखाउने छु है त। तलबाट लाग्यौँ, ऊ तल लामडाँडा, लामडाँडा लाग्यो भने ऊ पर।
हामी तुवाचुङ आइसकेको छौँ। अब हामी उकालो जाँदैछौँ। म यहाँ माथि आइसकेको छु। मेरो बुढी चाहिँ ऊ तल नसकेर हिँड्नु नसकेर गाह्रो छ उकालोमा हिँड्ने बानी छैन। यस्तो सिँढी हुँदै जानुपर्छ यहाँ उकालो यस्तो छ कि मेरो बुढी हिँड्नु नसकेको अवस्था। गाह्रो छ हौ, गाह्रो छ, बानी बिग्रियो यस्तै उकालो ओह्रालोमा। यो त के, यो त एकदम सजिलो बनाएको छ यहाँ त। कस्तो कस्तो अप्ठ्यारोमा हामी दाउरा घाँस गरेर हिँडेको मान्छे काठमाडौँ बसेर बर्बाद बिग्रियो सबै। यस्तो छ। यो चाहिँ हाम्रो पार्किङ गर्ने ठाउँ हो। यो तल मैले मोटरसाइकल राखेको छु त्यहाँ मेरो। यो चाहिँ हाम्रो यहाँ साकेला हुँदा आउने आगन्तुकहरूलाई पार्किङ गर्नको लागि यो बनाइएको ठाउँ हो। यस्तो छ।
ल मेरो बुढा उकालो चढ्नु हुँदैछ है।
उकालोमा।
राम्रो।
ल हामी तुवाचुङ डाँडामा आइसकेका छौँ। हाम्रो पुर्खा खोक्चेलेपु भन्छौँ हामी दुमी राईहरूले चाहिँ, चाम्लिङ राईहरूले चाहिँ रैछाकुले भन्छ। यहाँबाट देखिसकेको छ, यस्तो छ। उता फर्केर धनुकाँड लिएर चाहिँ उभिराख्नु भएको छ हाम्रो पुर्खा। ल यो चाहिँ ग्रेट वाल भन्दा पनि हुन्छ चाइनाको। हाम्रो यहाँ ग्रेट वाल जस्तै बनाइएको छ यहाँ। एकदमै राम्रो ठाउँ छ यहाँ। वाउ, ब्युटिफुल भनेर भन्नुपर्ने यस्तो छ सुन्दर यहाँको सुन्दरता। ल मेरो श्रीमती, मेरो बुढी आइसकेको छ यहाँ। हाम्रो पुर्खाको पाउमा छ, दर्शन गर्दैछ मेरो बुढीले हाम्रो पुर्खाको। ल यहाँबाट देखिने भ्यूहरू यस्तो छ। आहा, यस्तो सुन्दर गाउँ है। वाह, यस्तो सुन्दर ठाउँ। तयामा खियामा ऊ पर हाम्रो तयामा खियामाले हाम्रो चेली, पुर्खा चेलीहरूले तन बुन्ने ठाउँ हो उहाँ माथि। म सबै देखाउनेछु तपाईँहरूलाई। ल यहाँबाट देखिने भ्यू यस्तो छ, हेरिदिनुहोस् कस्तो लाग्छ यहाँलाई होइन। चाहिँ मिनी ग्रेट वाल भन्दा पनि हुन्छ यहाँ। यस्तो रमाइलो ठाउँ बनेको छ यहाँ है। किराँतीहरू एकचोटि नआइ नहुने ठाउँ चाहिँ हो यो। मेरो बुढी चाहिँ पर पुगिसकेको छ। यस्तो छ हाम्रो तयामा खियामा चेलीहरूले तान बुन्ने चाहिँ त्यो ठाउँमा हो। म त्यहाँ पनि देखाउनेछु। यस्तो छ, यस्तो छ। यो माथि चाहिँ खानेपानी छैन रहेछ। खानेपानी नभएपछि अलिक गाह्रो हुनेछ, आफैले लिएर आउनुपर्ने हुने रहेछ। यहाँ चाहिँ व्यवस्था गरेर आउनुपर्ने रहेछ। सास बढ्यो। यस्तो मेरो बुढीले यो हाम्रो तोयामा खियामाको तान बुन्ने ठाउँमा आइसकेको छ। आएर पनि मेरो श्रीमतीले चाहिँ यहाँ दर्शन गर्दैछ। यस्तो छ। यस्तो छ है। यस्तो सास बढेर।
ल मेरो बुढोले यहाँ के गरे यो ठाउँलाई, के गरे, के गरे यो ठाउँ? तान
तोयामा खियामाको तान बुन्ने ठाउँ।
दिदीबहिनीको
यहीँबाट हाम्रो कपडा बुन्ने, कपडा बुनेर लगाउने चाहिँ यहीँबाट चलन आएको हो कि।
हाम्रो पिपीहरूले तान बुन्ने ठाउँमा है यहीँ हाम्रो बुढोले नमस्कार गर्नुहुँदैछ। हाम्रो बुढो होइन, मेरो बुढो। पिपीहरूलाई सबैलाई नमस्कार गर्नुहुँदैछ। यहाँ पहिले हाम्रो पिपीहरूले तान बुन्नु भएको रे, यहाँ तान बुनेर चाहिँ कपडा ओढ्नु भएको रे। हाम्रो पिपीहरूले चाहिँ सुरु गर्नुभएको रे।
ल अब हामी यहाँ तान बुन्ने ठाउँबाट माथितिर लागेको छौँ। यहाँबाट वाल रहेछ, यहाँ great wall, mini great wall यस्तो छ। यहाँबाट यस्तो देखिएको छ। अहिले अलि माथितिर आएको छौँ हामी। र बुढी हिँड्दैछ थाकेर थाकेर।
घाँटी चढाएर घाँटी सुकिसक्यो।
हाम्रो चेली चेली तोयामा खियामा हाम्रो नाना देखियो। यहाँबाट हामी यहाँ माथि आइसकेका छौँ। यस्तो छ। अर्खोले पो पर अर्खोले बजार देखियो। हाम्रो नानाहरू यहाँ दुईजना यस्तो छ, धागो काटेर बसिराख्नु भएको छ। नानाहरू यहाँ भएकोमा हामी आइसकेका छौँ। हाम्रो नानाहरू यहाँबाट यस्तो देखिएको छ।
म चाहिँ त्यो माथि डाँडासम्म पुग्छु। मेरो श्रीमती चाहिँ उता जानु नसकेर हिँड्नु सकेन, त्यहीँ बिसाउने रे। यस्तो छ यहाँबाट ओह्रालो झरेर फेरि उकालो लाग्नुपर्छ माथि। यहाँ के अरे गुराँस फुल्नु थालिसकेको छ यहाँ मात्रै। फागुनै फुलेछ, चैत के अरे माघमै लाली गुराँस यस्तो छ।
माथि राखी चाहिँ राखेको छ, अब अर्को दिदीले आउँछ झन् धेरै लाग्छ समय।
पुऱ्याइसक्नुभयो माथि
हजुर बहिनीको पुरै
बहिनीको चाहिँ। ल यस्तो उकालो छ। तयामा खियामाको दिदी बहिनीको अर्को दुईवटा मूर्ति माथि पुऱ्याउनु पर्ने रहेछ। हाम्रो यहाँ दाजुभाइहरूले चाहिँ पुऱ्याइसक्नुपर्छ माथि। बहिनीको चाहिँ अब दिदीको छ अरे बाँकी माथि पुऱ्याउनु। ल यस्तो छ।
हामी बहिनीको थान बहिनी पुर्याएर आएको सर।
ल हो, ल
हजुर, अब दिदी लिएर आउन चाहिँ जाँदैछौँ फेरि।
ल धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
हजुर हजुर हजुर, एकदम खटिरहेको छु।
तपाईँहरू यसरी खटिराख्नु भएको छ हाम्रो एकदम। यो पनि हो खास गरी हाम्रो तयामा खियामाको तान बुन्ने ढुङ्गाको यसरी भग्नाशेष यता जताततै छरिएको रहेछ। हेर्नुहोस् त यहाँ फाइनली यहाँ थानमा आइसकेको छु माथि। यहाँ चाहिँ पूजा हुन्छ, पूजाआजा हुन्छ यहाँ माथि चाहिँ। ल यो चाहिँ बहिनीको थान हो। यस्तो छ हाम्रो यहाँ, यस्तो छ, यस्तो छ हाम्रो होइन। एउटा पारीतिर देखिने भ्यू चाहिँ यस्तो छ। यहाँको सुन्दरता भनेको यही हो। हेर्नुहोस् त, यस्तो राम्रो ठाउँ छ यहाँ हाम्रो। पहिला पहिला हामी सानो हुँदाखेरि हामी हलेसी बजार जानु पर्थ्यो। त्यतिखेर हामी मेरो मामा घरबाट चाहिँ हलेसी बजार जाँदाखेरि हिँडेर जानु पर्थ्यो त्यतिखेर। अनि मेरो माउलोको बज्यूहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो कि तल मुनिबाट चाहिँ सासमा फेरि यो डाँडामा ठ्याक्क निस्क्यो भने हाम्रो तोयामा खियामा हाम्रो चेलीहरूले तान बुनेको प्रष्ट देखिन्थ्यो भनेर भन्नुहुन्थ्यो कि त्यतिखेर। अहिले जस्तो लाग्छ। यस्तो छ यो ठाउँ चाहिँ।
तल भनेको चाहिँ दिदीको, यो चाहिँ बहिनीको थान रहेछ। यस्तो छ। क्या रमाइलो ठाउँ यार, यो ठाउँ त छोड्नु मनै लागेन यार। आहा, तल भिर हेर्नु, उता भिर हेर्नु त, यस्तो भिर छ है। अहिले चाहिँ तोयामा खियामाको प्रतिमा लागेको छ। तल दिदीबहिनीको एकै ठाउँमा छ प्रतिमा, तर यहाँ चाहिँ छुट्टा छुट्टै राख्ने र यो माथि चाहिँ भनेर बनाएर ल्याइसकेको रहेछ। अनि बहिनीको चाहिँ यो परतिर कता लिएर राखिसकेको रहेछ। अब दिदीको लिन जाँदैछ त्यो अघिको ग्रुपहरू तल। यस्तो छ। यहाँको सुन्दरताको बयान गर्न नसकिने ठाउँ के, यति सुन्दर ठाउँ। आमामा, मलाई त छोडेर नै मन लागेन यार यहाँबाट। यस्तो रमाइलो यार, आम्मा, यस्तो रमाइलो दृश्य। मलाई साँच्ची भने कि यहाँ त छोड्नै मन नलाग्ने लागेन कि यहाँबाट हिँड्नै मन लागेन। यस्तो राम्रो ठाउँ। अझै मौसम अझै क्लियर छैन यहाँ, क्लियर भएको भए कस्तो रमाइलो हुन्थ्यो कि। आम्मा, साँच्चीकै सुन्दर ठाउँ के यहाँ, किराँतीहरूको ऐतिहासिक स्थल हो यो। यहाँ आइपुग्नै पर्ने किराँतीहरू चाहिँ एकचोटि चाहिँ भनेर भन्छन् सबैले। यस्तो रमणीय दृश्य छ हेर्नु त। ल अब यहाँबाट म चाहिँ फर्किन्छु। यस्तो छ बाटो होइन, यहाँबाट चाहिँ वाल छ। यस्तो ठाउँ, राम्रो ठाउँ छ। ल अब हामी यहाँबाट फर्किसकेका छौँ दुईजना। अब कहाँ रात पर्छ त्यहीँ बास बस्ने आज। कहाँ पुगेर हौ बुढी आज?
अब त भोलि
के छ, जहाँ रात पर्छ त्यहीँ बस्ने, पुगिहालिन्छ। यस्तो छ।
छिटो पुगेर मजाले बिताउने भोलि।
बाई बाई दिदीबहिनी हो। यस्तो दामी छ।
कति थाकी त्यो खुट्टा यो के खुसी गरेर बट्टाएर
के भएर थाकेको हौ? बुढी भएकै हो अब।
हामी तरुण छु त। छोराले नाति नातिना जन्माएको भए कत्रो कत्रो भइसक्यो।
बानी बिग्रियो, बानी बिग्रियो। अहिले त हिँड्नै नसक्ने अवस्था त होइन उमेरले त, तर बानी चाहिँ बिग्रियो हाम्रो।
बानी भएको त्यही पनि अलिक मेरो यो खुट्टाको बिराम,
यस्तो छ।
खुट्टाको बिराम नभए चाहिँ हिँडिन्थ्यो। मेरो बुढा आउनुहुँदैछ है। अब हामी फर्केको, हामी यो माथि तुवाचुङमा माथि दिदीबहिनी भेटेर फर्केको।
मेरो श्रीमती माथिबाट झर्दैछ।
बोकेर लाने साथीहरू पनि झर्दै हुनुहुन्छ माथिबाट। यस्तो छ।
पुरा ओह्रालो त खुट्टा त काम्न थाल्छ त।
ल
त्यो तल चाहिँ मैले भनेको गर्नुपर्छ है।
ए हामी ओह्रालो लाग्यो। अब कहाँ पुगिने हो आज?
अब बाँच्यो भने समय समयमा फेरि मऱ्यो भने मरिगयो।
बाँची होइन, अब यसपालि बासाक्लामा आइन्छ।
सकिन्छ सकिँदैन हेर्नुपर्छ। अलिक गाह्रो गाह्रो हुने रहेछ।
के नसक्नु हौ, सकिहालिन्छ।
गाह्रो
सक्दा त हो नि हिँड्ने, सक्दै नसक्ने भएपछि त सकियो हो नि। अहिलेसम्म त दुःख सुख सकिन्छ त, यति गर्दा सकिन्छ त दुःख सुख।
सक्दै नसक्ने जस्तै नै भइसक्यो। टाढो बाटो हिँड्नु चाहिँ बरु काम झिझिएर गर्छु, हिँड्नु चाहिँ अलिक गाह्रै हुँदो रहेछ।
त्यस्तो छ।
यहाँ मैले भनेको लैजाउँ है।
ल अब हामी यहाँ तल झरिसकेको छौँ। यो माथिदेखिको हामी आएको यहाँ झरिसकेको छौँ। अब हामी
गाडी त कहीँ होइन,
लाग्छौँ बाटो।
रेते गाडी
तल गएर हलेसीको एकचोटि माथिबाटै म भिडियो गर्छु। हलेसी बजारको हलेसी दर्शन गर्नु पाइएन, टाइम भएन। अहिलेलाई चाहिँ अब यहाँ यति नै राखेँ। तल गएर म अर्को भिडियो म फेरि बनाउँछु यसैमा है त। हेर्दै गर्नु होला, तपाईँलाई म सबै देखाउने छु। ल हामी हलेसी आइसकेको छौँ। हलेसी बजार चाहिँ यो हो। हलेसी महादेव थान चाहिँ यो गुम्बा देखिएको मुनिबाट छ। समय नभएकोले हामी चाहिँ दर्शन गर्न पाइएन, यहीँबाटै दर्शन गर्छौँ हामी। यो महादेव थान धाम छ। बजारै ठुलो बजार भइसक्यो यहाँ पनि, नगरपालिका हो नि त। यस्तो छ। काठमाडौँतिर धरानतिरबाट के अरे गाडी आइसक्यो है। अस्ति त हामी लगभग यतातिर थियौँ होला हौ, यहाँ काठमाडौँबाट आउँदा।
थियौँ हामी।
आज चाहिँ घरबाट आउँदाखेरि हामी यहीँ छौँ। यस्तो छ। ल दर्शन गराएँ तपाईँहरूलाई हलेसीको पनि। अब त्यहाँ चाहिँ जान सकिएन अहिले, टाइम छैन त्यही भएर।
खोलाएको छ।
आइसकेको छौँ। अब फर्किँदैछौँ हामी। हेरामराको पुल यस्तो छ हजुर। ल आजको हाम्रो बास बसाइ चाहिँ घोरुङै भयो, उदयपुर जिल्लाको यो घोरुङ भन्ने ठाउँमा हो। अनि अब हामी अघि नै आएर पनि बसेको, किनभने अब बेलुकी धेरै बेलुकी भइसकेपछि हिँड्न हुँदैन लामो बाटोमा होइन, के हो कसो हो, त्यही भएर हामी चाहिँ अब चाँडै बास बसेको छौँ। खाना चाहिँ यस्तो आएको छ हाम्रो, खाना लागेको छौँ। यस्तो छ खाना चाहिँ जहाँ पनि यस्तै हुँदो रहेछ है, एक गाँस लगायो भने एक गाँस हुन्छ यो सुरुमा चाहिँ। यस्तो छ। बङ्गुरको मासु खाँदा खाँदा भयो, अब खसी खानु पऱ्यो आज चाहिँ, प्रेसर छ तैपनि।
हामी यहाँबाट चाहिँ भोलि बिहानै 6 बजे हिँड्छौँ। 6 बजे हिँडेर अब काठमाडौँ बिस्तारै जाने हो। भोलि जसरी पुगिन्छ हाल्छ काठमाडौँ होइन, बिस्तारै जाने।
ल।
अब काठमाडौँबाट यहाँ खाना खानु आइपुगिन्थ्यो बिहानको, उताबाट आउँदाखेरि। अब आज चाहिँ हामी यहाँ बसेका छौँ। अब त्यो अनुसारले आउनु त यहाँबाट काठमाडौँ पुग्नुपर्ने बिहानको खाना खानुलाई, तर हामी त्यसरी जाँदैनौँ यसपालि चाहिँ बिस्तारै जाने हो। ल अब हामी कतै के अरे घुर्मीबाट हामी हिँडिसकेको छौँ। बिहान 7, 7:30 बजीतिर। यो चाहिँ बाद्र खोला हो। यो बाद्र खोला कुनै दिन एकचोटि हिँडेको छौँ कि हामी गाउँले भेनाजु र म। त्यतिखेरको छुट्टै कहानी छ। यहाँबाट चाहिँ कटारी पुगिँदो रहेछ भनौँ न, यस्तो छ। अनि यो चाहिँ फिक्कल गाउँपालिका अरे, सिन्धुली बागमती प्रदेशद्वारा। यहाँबाट चाहिँ बागमती प्रदेश छिरिन सुरु हुन्छ। यस्तो छ। ल मेरो श्रीमती चाहिँ त्यहाँ औषधि टिप्दैछ। यो चाहिँ पिनासको औषधि हुन्छ अरे भनेर भन्छ। मेरो बुढीलाई चाहिँ अलिकति पिनास भएकोले यो यसको डाला भाँचेर लानुपर्ने अरे, अनि भाँच्दैछ यहाँ। यस्तो छ। यो सुनकोशी, सुनकोशीको तिरैतिर हामी हिँड्दैछौँ। यस्तो छ है गाइसहरू। माथि बाटो रहेछ गाइसहरू, बिहानै छ। ल हामी बिहानको 9 बजे खुरकोट आइपुगेको छौँ। बिस्तारै बिस्तारै आएको, किन हतार गर्नु भनेर। अब हामी यहाँ चाहिँ खाजा खान लागेको छौँ, रोटी तरकारी तातो तातो खुरकोटमा। यस्तो छ छौँ। अब यो तातो तातो खाएर हामी जानेछौँ काठमाडौँ। यस्तो छ है। वाउ, गजब।
हामीले
पिरो पिरो रहेछ, अलिक अलिक पिरो पिरो रहेछ।
हामीले यहाँ हो कि कहाँ हो त्यो ढिक्क मातेको बेला माछा र भात खाएको तपाईँले।
यहाँ त हो।
त्यहाँ त एउटा दिदी पो थियो त, मिठो दिएको थियो क्या। त्यो यताउता भन्दा यो ढेँडो चाहिँ काट्नु हुन्छ माछा क्या।
हामी यहाँ मुलकोट आइसकेको छौँ। यहाँ चाहिँ सेतीदेवी माईको मन्दिरमा दर्शन यहाँ आएर हामी सबै दर्शन गर्ने पनि धेरै हुन्छ नि। र यहाँ यहाँबाट यो यो रिसोर्ट चाहिँ यो चाहिँ पाँचखाल हुन्छ, यस्तो यस्तो मजाको बसेको गाउँ, दामी सुन्दर ठाउँ।
के भयो काका? बनाएर पठाइदिनु अङ्कलहरूलाई कति आएको थियो, खासै राम्रोसँग सन्चो भएको।
ल हामी काठमाडौँ आइपुगिसकेको छौँ। अघि 3 बजे आइपुग्यौँ, बिस्तारै आएको। अस्ति त हामी काठमाडौँबाट 5 बजे हिँडेको, बिहानको 3 बजे घर पुगेको थियौँ। यसपालि चाहिँ अब घुर्मीबाट कति 7, 7:30 बजीतिर हिँडेको होला, काठमाडौँ 3 बजे आइपुग्यौँ। बिस्तारै जाउँ भनेर बिस्तारै आएको, तर बिस्तारै आउँदाखेरि झन् साह्रो थाकिँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। दुःख सुख जे भए पनि आइसकेको छौँ। अब आएर नुहाइधुवाइ गरियो, आफ्नो भोलिबाट चाहिँ आफ्नो काम फेरि सुरु गर्नुपर्नेछ। आजको भिडियो चाहिँ मैले अब यतिमै सकाउँछु। हेर्दै गर्नुहोला, साथ सपोर्ट पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई, हस्त नमस्ते।